नमस्ते, 안녕하세요। EPS topic परीक्षाको लागि कोरियन भाषा अध्ययन गरिरहनुभएका सम्पूर्ण कोरियन भाषा पारखी साथीहरूलाई मेरो YouTube channel Korean teacher Nawaraj Karki र तपाईँ हाम्रो चिर परिचित पुरानो बागबजारमा रहेको सिन्वा कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको तर्फबाट यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईहरूलाई म आज यो नयाँ EPS topic बुकको च्याप्टर 32 मा रहेको मुनवा वा छङ्बोलाई नेपालीमा ट्रान्सलेट गरेर यहाँहरूलाई भिडियो सेयर गर्न गइरहेको छु। तपाईहरूलाई 1 देखि 32 सम्म भिडियो हेर्नुभएको होला, कस्तो लागिरहेको छ, यहाँलाई पढ्न कतिको सहज भइरहेको छ। यो मात्रै पढ्नुभयो भने चाहिँ हुँदैन है, 8-10 पटक यो हेर्ने पढ्ने अनि कोरियन मात्रै लेखेको, त्यसमा केही नेपालीहरू नलेखिकन कोरियन मात्रै लेखेको बुक सरल र राम्रोसँग पढ्न आयो भने तपाईलाई पास गर्न गाह्रो हुने छैन। र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र तपाईहरूलाई यो इक्जाममा आउने मिच्छुल सम्बन्धी जुन 7वटा फुल ग्युचिक इरेगुलर भर्बहरू छन्, यी तपाईलाई आउन सक्ने भर्बहरू कसरी कुन ग्रामरमा लागेर आउँछ, कुन कुन हट्छ कुन कुन हट्दैन, म यो 60 लेसनसम्म यो भिडियो सकेपछि त्यो ग्रामरहरू तपाईलाई बुझ्ने गरी राखिदिनेछु। र तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। यो तपाईहरूलाई नेपालीमा आइहाल्छ पढ्नलाई होइन, नआउने कुरै हुँदैन। र माथिको कोरियनमा लेखेको वर्डको शब्दहरू तल नेपालीमा राखिदिएको छु। र यो माथिको कोरियन वर्डहरूलाई कसरी युज गर्ने, कसरी पढ्ने होइन, यो चाहिँ हल्का म तपाईँलाई सिकाउँछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई अल्छी लागेको बेला सुतेर हेरे भयो, उठेर हेरे पनि भयो होइन। धेरै मोबाइलमा हेर्दा हेर्दा पनि लगभग आँखाहरू दुख्ने गर्ने गर्छ। र तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूसँग भएको EPS topic बुकको मा गएर यसरी मेरो जसरी नै नेपालीमा लेख्ने प्रयास गर्नुभयो भने केही गर्नै पर्दैन है। कोरियन भाषा पढ्नलाई ग्रामर पनि यहीँ आउँछ, वर्ड मिनिङ पनि आउँछ। यसो गर्नुभयो भने तपाईँलाई 40मा 40 हान्न चाहिँ अलिकति सहयोग पुग्छ भनेर मैले यो भिडियो बनाइरहेको छु है त। ओके, अब सुरु गरौँ ल। हेरौँ यहाँ यो साना बडाएको यिनी भनेको कम्पनीभित्र भनेको है त। साने कम्पनीभित्रको, साने भनेको कम्पनीभित्र, खोङयोङ भनेको साझा, सिसल भनेको सेवा सुविधा, कम्पनीभित्रको साझा अथवा सार्वजनिक सेवा सुविधा, सायङ भनेको प्रयोग, अनि सूचिक भनेको प्रयोग गर्ने नियम है त। सूचिक भनेको नियम, सूचिक र ख्युचिक भनेको के हो अरे नियम, कम्पनीभित्रको सार्वजनिक कुराहरू अथवा साझा कुराहरू प्रयोग गर्ने नियम भनेको छ। हेरौँ ल। होइसा एनुन कम्पनीमा, होइसा एनुन भनेको कम्पनीमा चाहिँ अथवा कम्पनीमा, युगे सिरिना आराम गर्ने कोठा अथवा खुने सिक्ताङ क्यान्टिन अथवा कम्पनीभित्रको रेस्टुरेन्ट, छेरेक थाल्यकसिल जिम हल अथवा व्यायाम गर्ने ठाउँ, थुङ आदि। यर धेरै, यर भनेको धेरै, सारामदुरी मानिसहरूले हाम्के सँगै इयोङ हानुन प्रयोग गर्ने, फेनुई सहजताको सिसरी इस्मिदा सेवा सुविधा हुन्छन् अथवा छन्। इरन यस्ता सिसरुल सुविधालाई सायोङ हाल्तेनुन प्रयोग गर्ने बेला चाहिँ थारुन अरू सारामदुरेगे मानिसहरूलाई फुल्खे गामुल बाधा छुजी आन्दोरोक नपुग्ने गरी छुइह्या हाम्निदा होसियारी हुनु पर्छ। होन्जास एक्लै खिन लामो सोफारुल सोफामा अथवा सोफालाई छाजिआगो ओगटेर अथवा ढाकेर नुव इक्कना भनेको पल्टेर बस्ने अथवा फारुल खुट्टालाई उइजाना कुर्ची अथवा थेबुल टेबुल उइए माथि ओल्यनोनुन चढाएर राख्ने इल काम इयरफोनुल इयरफोन किजी आङ्खो नलगाई सुमाथुफोनुरो स्मार्टफोनमा फाङ्सोङुल फोनुन कार्यक्रम हेर्ने खसुन कुरा चाहिँ एउए शिष्टतामा अथवा संस्कारमा अगुन्नान नसुहाउने हेङदोङइम्निदा व्यवहार हो अथवा क्रियाकलाप हो। सिक्ताङ रेस्टुरेन्ट फाकेसनुन बाहिर पनि अथवा बाहिर चाहिँ नेम्सेगा गन्ध मानी नानुन धेरै आउने उम्सिगमुरुल खाद्य पदार्थ अथवा खानेकुरा मक्ची आन्दोरोक नखाने गरी नखाई हागो नखाने गरी हागो भनेको गरेर सिसरुल सेवा सुविधा सायोङहान हुएनुन प्रयोग गरेपछि थारुन अरू सारामदुरुल उहे मानिसहरूको लागि निम्ति केकुसी सफासँग अथवा सफा गरी छिवनोनुन हटाइराख्ने अथवा हटाएर राख्ने खसी कुरा छोसुम्निदा राम्रो हुन्छ। तो साथै सारामी अप्सुल तेनुन मान्छे नभएको बेला चाहिँ छन्दोङिना बत्ती अथवा नेङ चिसो नानबाङ्गिरुल तातो कोठा बनाउने मेसिनलाई ख्यथुजी अन गरी माराया हाम्निदा राख्नु हुँदैन, अन गरी राख्नु हुँदैन अथवा खुलाइराख्नु हुँदैन भन्छ है त। ओके, फेरि तल हेरौँ, अर्को पार्ट हेरौँ अनि यसलाई एकपटक फेरि पढौँ है त। छामकानसिक केही समय अथवा एकैछिन सायङहानुन प्रयोग गर्ने होइसाने कम्पनीभित्रको सिसलग्वा सेवा सुविधासँग थाल्ली फरक खिसुक्सानुन होस्टलमा बस्ने होइसा थुङ्न्योदुलग्वा सहकर्मी कम्पनीको सहकर्मीसँग नुल सधैँ हाम्के सँगै छिनेनुन समय कटाउने अथवा बिताउने सेङवाल जीवनयापनको खोङ्गानिन्मिदा भनेको ठाउँ हो अथवा स्थान हो। खोङ्गानिन्मिदा भनेको ठाउँ हो, स्थान हो। खिसुक्सा एनुन होस्टेलमा चाहिँ अथवा होस्टेल चाहिँ खेइन भनेको व्यक्तिगत खोङ्गान ठाउँ इओएदो बाहेक पनि सेथाक्सिरिना लुगा धुने ठाउँ अथवा स्यावासिल नुहाउने कोठा, ह्युगेसिल आराम गर्ने कोठा, छुबाङ किचन, थुङ आदि खोङ्योङ सादा सिसरी इसुमिदा सेवा सुविधा हुन्छन्। खोङ्योङ साझा सिसरुल सेवा सुविधालाई सायोङ हाल्तेनुन प्रयोग गर्ने बेला सायोङ प्रयोग गर्ने ख्युछिगुल नियमलाई छाल राम्रोसँग छिखिगो पालना गरेर हाङसाङ सधैँ छङ्ग्यरागे सफा गरी अथवा सफासँग सायङहेया हाम्निदा प्रयोग गर्नुपर्छ। तोहान साथै नुजुन सिगानेनुन ढिला समयमा टेलिभिजनिना टेलिभिजन अथवा उमाक सङ्गीतको सोरिरुल आवाजलाई छाक्के सानो गर्ने अथवा सानो गरी हागो भनेको गरेर अथवा र। सेथाक्सिरिना लुगा धुने कोठा अथवा स्यावासिरुन नुहाउने कोठा सायङहाजी आनुन प्रयोग नगर्ने खसी कुरा। छोसुम्निदा राम्रो हुन्छ। थुक्खी विशेष गरी सरो एक आपसमा थारुन फरक मुन्वाजक सांस्कृतिक फेग्यङुल पृष्ठभूमि खाजिन लिएका सारामदुल्गा मानिसहरूसँग अवल्य सुहाउने गरी साल ख्यङ्गुएनुन बसोबास गर्ने अवस्थामा चाहिँ साङदेबाङे विपक्षको दोस्रो पक्षको मुन्वारुल संस्कृतिलाई अनि छोन्जोङहानुन सम्मान गर्ने थेदोगा बानी फिर्यो हामीदा आवश्यकता पर्दछ। एकपटक यसलाई फेरि हेरौँ ल। साने कम्पनीभित्र वा कम्पनीभित्रको खोङ्यङ साझा सिसल सेवा सुविधा सायोङ प्रयोग गर्ने सूचिक नियम, सूचिक ख्युचिक अकिदा छिखिदा हुन्छ है। वैसा एनुन कम्पनीमा चाहिँ अथवा कम्पनीमा युगेसिरिना आराम गर्ने कोठा अथवा खुने सिक्ताङ क्यान्टिन अथवा कम्पनीभित्रको रेस्टुरेन्ट, छेर्यक थाल्यकसिल जिम हल अथवा व्यायाम गर्ने ठाउँ कोठा, थुङ भनेको आदि। यर धेरै सारामदुरी मानिसहरूले हाम्के सँगै इयोङहानुन प्रयोग गर्ने फेनुए सहजताको, फेनुए भनेको सहजताको सिसरी इसुमिदा सेवा सुविधा हुन्छन् अथवा छन्। इरन यस्ता सिसरुल सुविधालाई सेवा सुविधालाई सायोङ हाल्तेनुन प्रयोग गर्ने बेला चाहिँ थारुन अरू सारामदुरेगे मानिसहरूलाई फुल्केगामुल बाधा छुजी आन्दोरोक नपुग्ने गरी छुइह्या हामीदा होसियारी हुनु पर्दछ। होन्जास एक्लै खिन सोफारुल लामो सोफालाई छाजीहागो ओगटेर नुह पल्टेर बस्ने, इक्कना भनेको पल्टेर बस्ने अथवा फारुल खुट्टालाई उइजाना कुर्ची अथवा थेबुल टेबुल उइहे माथि ओल्यनोनुन चढाएर राख्ने इल काम, इयरफोनुल इयरफोन किजी आँखो नलगाई सुमाथुफोनुरो स्मार्टफोनमा फाङसोङुल कार्यक्रम अथवा प्रसारण भएका कुरा फोनुन भनेको हेर्ने खसुन कुरा चाहिँ एउए शिष्टतामा अथवा संस्कारमा अगुन्नान नमिल्ने नसुहाउने हेङदोङइम्निदा क्रियाकलाप हो अथवा व्यवहार हो। सिक्ताङ रेस्टुरेन्ट फाकेसनुन बाहिर पनि नेम्सेगा गन्ध मानी धेरै नानुन आउने। उम्सिकमुरुल खाद्य पदार्थ अथवा खानेकुरा मक्ची आन्तोरोक नखाने गरी हागो गरेर सिसरुल सेवा सुविधालाई सायोङहान हुएनुन प्रयोग गरेपछि थारुन अरू सारामदुरुल मानिसहरू उये मानिसहरूको लागि केकुसी सफासँग छिवनोनुन हटाइराख्ने खसी कुरा छोसुम्निदा राम्रो हुन्छ। तो साथै सारामी मान्छे अपसुल्तेनुन नभएको बेला चाहिँ छन्दोङिना बत्ती अथवा नेङ चिसो नानबाङ्गिरुल तातो कोठा बनाउने मेसिनलाई ख्यथुजी अन गरी माराया हाम्निदा भनेको राख्नु हुँदैन, अन गरी राख्नु हुँदैन अथवा खुलै छोड्नु हुँदैन। पढ्नु पर्यो। अर्को हेरौँ। छामकानसिक केही समय अथवा छोटो समय एकछिन सायङानुन प्रयोग गर्ने हुने होइसाने कम्पनीभित्रको सिसलग्वा सेवा सुविधासँग थाल्ली फरक खिसुक्सानुन होस्टलमा बस्ने होइसा थुङ्योदुलग्वा सहकर्मीसँग नुल सधैँ कम्पनीको सहकर्मीसँग सधैँ भन्न खोजेको हाम्के सँगै छिनेनुन समय कटाउने सेङ्वाल खोङ्गानिम्निदा जीवनयापनको स्थान हो। खिसुक्सा एनुन होस्टलमा चाहिँ अथवा होस्टेल चाहिँ खेइन व्यक्तिगत खोङ्गान ठाउँ। यी वे एदो बाहेक पनि सेथाक्सिरिना लुगा धुने ठाउँ अथवा स्यावासिल नुहाउने कोठा, युगेसुल आराम गर्ने कोठा, छुबाङ किचेन, थुङ आदि खोङ्योङ साझा सिसरी सुविधा सेवा सुविधा हुन्छन्। खोङ्योङ साझा सिसरुल सेवा सुविधालाई सायङ हाल्तेनुन प्रयोग गर्ने बेला सायङ प्रयोग गर्ने ख्युछिगुल नियमलाई छाल राम्रोसँग छिखिगो पालना गरेर हाङसाङ सधैँ छङ्गरागे सफा गरी सायङहेया हाम्निदा प्रयोग गर्नुपर्छ। तोहान साथै नुजुन ढिला समयमा नुजुन सिगानेनुन ढिला समयमा टेलिभिजनिना टेलिभिजन अथवा उमाक सङ्गीतको सोरिरुल आवाजलाई छाके सानो गर्ने आगो र सेथाक्सिरिना लुगा धुने कोठा अथवा स्यावासिरुन नुहाउने कोठा सायङहाजी आनुन प्रयोग नगर्ने खसी कुरा छोसुम्निदा राम्रो हुन्छ। थुक्की विशेष गरी सरो एक आपसमा थारुन फरक मुन्वाजक सांस्कृतिक फेग्यङुल पृष्ठभूमि खाजिन लिएका सारामदुलगा मानिसहरूसँग अवल्य सुहाउने गरी साल ख्यङ्गुएनुन बसोबास गर्ने अवस्थामा चाहिँ साङदेबाङे विपक्षको मुनवारुल संस्कृतिलाई छन्जोङानुन भनेको सम्मान गर्ने अथवा सम्मान हुने थेदोगा फिर्यो हाम्निदा बानी आवश्यकता पर्छ। यसरी पढ्नुभयो भने सरर आउँछ। एकपटक यसलाई फेरि हेरौँ ल, तपाईँले कतिको सुन्नुहुन्छ, 10 पटक सुन्नु पर्यो अनि बल्ल आउँछ। अझ सरर मात्रै हेरौँ। साने कम्पनीभित्रको खोङ्योङ साझा सिसल सेवा सुविधा सायोङ प्रयोग गर्ने सूचिक नियम। होइसाएनुन कम्पनीमा युगेसिरिना आराम गर्ने कोठा अथवा खुने सिक्ताङ क्यान्टिन, छेरेक थाल्लेक्सिल जिमल थुङ आदि यर धेरै सारामदुरी मानिसहरूले हाम्के सँगै इयोङानुन प्रयोग गर्ने फेनुई सहजताको सिसरी सेवा सुविधा सुविधा हुन्छन्। इरन यस्ता सिसरुल सुविधालाई सायङहाल्तेनुन प्रयोग गर्ने बेला चाहिँ थारुन अरू सारामदुरेगे मानिसहरूलाई फुल्खेगामुल बाधा छुजी आन्दोरोक नपुग्ने गरी छुइह्या 합니다 होसियारी हुनु पर्छ। होन्जास एक्लै खिन लामो सोफारुल सोफालाई छाजिआगो ओगटेर नोह पल्टेर बस्ने अथवा फारुल खुट्टालाई उइजाना कुर्ची वा थेइबुल उइए टेबुल माथि ओल्यनोनुन चढाएर राख्ने इल काम इयरफोनुल इयरफोनलाई किजी आँखो नलगाई स्मार्टफोनुरो स्मार्टफोनमा फाङसोङुल कार्यक्रम फोनुन हेर्ने खसुन कुरा एउए शिष्टतामा अगुन्नान नसुहाउने हेङदोङइम्निदा क्रियाकलाप हो। सिक्ताङ फाकेसनुन रेस्टुरेन्ट बाहिर पनि नेम्सेगा गन्ध मानी धेरै नानुन आउने। उम्सिकमुरुल खाद्य पदार्थ मक्ची आन्तोरोक नखाने गरी हागो गरेर सिसरुल सेवा सुविधा सायङहान प्रयोग गरेपछि सायङहान उइए प्रयोग गरेपछि थारुन अरू सारामदुरुल मानिसहरूको उइए भनेको लागि केकुसी सफासँग छिवनोनुन हटाइराख्ने खसी कुरा छोसुम्निदा राम्रो हुन्छ। तो साथै सारामी अप्सुल तेनुन मान्छे नभएको बेला चाहिँ छन्दोङिना बत्ती अथवा नेङ चिसो नानबाङ्गिरुल तातो कोठा बनाउने मेसिनलाई थुजी माराया 합니다 अन गरी राख्नु हुँदैन। छामकानसिक केही समय सायोङहानुन प्रयोग हुने होइसाने कम्पनीभित्रको सिसलग्वा सेवा सुविधासँग थाल्ली फरक खिसुक्सानुन होस्टेलमा बस्ने होइसा थुङ्न्योदुलग्वा सहकर्मीसँग नुल सधैँ हाम्के सँगै छिनेनुन समय कटाउने अथवा बिताउने सेङवाल जीवनयापनको खोङ्गानिम्निदा स्थान हो। खिसुक्साएनुन होस्टेलमा चाहिँ खेइन व्यक्तिगत खोङ्गान ठाउँ इओएदो बाहेक पनि सेथाक्सिरिना लुगा धुने ठाउँ अथवा स्यावासिल नुहाउने कोठा, ह्युगेसिल आराम गर्ने कोठा, छुबाङ किचन थुङ भनेको आदि खोयोङ साझा सिसरी इसुमिदा सेवा सुविधा हुन्छन्। खोङ्योङ साझा सिसरुल सेवा सुविधालाई सायोङहाल्तेनुन प्रयोग गर्ने बेला सायोङ प्रयोग गर्ने ख्युछिगुल नियमलाई छाल राम्रोसँग छिखिगो पालना गरेर हाङसाङ सधैँ छङ्ग्यरागे सफा गरी सायोङहेया 합니다 प्रयोग गर्नुपर्छ। तोहान साथै नुजुन ढिला सिगानेनुन समयमा टेलिभिजनिना टेलिभिजन अथवा उमाक सङ्गीतको सोरिरुल आवाजलाई छाक्के सानो गर्ने र हागो भनेको र सेथाक्सिरिना लुगा धुने कोठा अथवा स्यावासिरुन नुहाउने कोठा सायङहाजी आनुन प्रयोग नगर्ने खसी कुरा छोसुम्निदा राम्रो हुन्छ। थुक्खी विशेष गरी सरो एक आपसमा थारुन फरक। मुनवाजक सांस्कृतिक फेग्यङुल पृष्ठभूमि खाजिन लिएका सारामदुलगा मानिसहरूसँग अवल्य सुहाउने गरी साल खेङ्गुएनुन बसोबास गर्ने अवस्थामा चाहिँ साङदेबाङे विपक्षको मुनवारुल संस्कृतिलाई छोन्जुङानुन सम्मान गर्ने थेदोगा बानी फिर्यो आम्निदा आवश्यकता पर्छ। ओके, अब हामी यो एकदम इम्पोर्टेन्ट छ, फेरि हेर्नु होला। यो यहाँभन्दा अगाडि इक्जाममा प्रायलाई छुटाएको छैन, एकदम आउने गर्छ। यो हेरौँ ल। ओके, तोक्प्योलान भनेको विशेष खालका, विशेष भएका, नाल भनेको दिन, विशेष दिनमा, मङ्नुन भनेको खाने, मुसिक भनेको खाना। यो पढिराख्नु भएको छ। यो सामगेप्साल हो, यो हेरौँ ल। ओके, यरुम छल भनेको गर्मीयाम, छुङ भनेको मध्ये, खाजाङ भनेको सबैभन्दा, थौन भनेको गर्मी, तेरुल भने बेला है, गर्मीको बेला। फोङ्नारी रागो भनेको फोङ्नाल भनेर, हानुन्दे भनेको भनिने भएकोले, हाङ्गुक भनेको कोरियन, साराम दुरुन मान्छेहरू चाहिँ इत्ते यो बेला, साम्गे थाङुल भनेको साम्गे थाङ चाहिँ मक्सुमनिदा खान्छन्। गर्मी मध्येको सबैभन्दा गर्मी दिनलाई फोङ्नाल भनिन्छ। फोङ्नाल त्यो गर्मीको यो फोङ्नालमा खाने चाहिँ साम्गे थाङ, के अरे साम्गे थाङ हो है त। यो चाहिँ गर्मीमा सधैँ खाइन्छ, गर्मीमा खाने खाना हो, तर विशेष गरी चाहिँ कहिले खाइन्छ, फोङ्नालमा खाइन्छ भन्छ ल। यरुमेनुन गर्मीमा चाहिँ अथवा यरुममा चाहिँ तामुल पसिना मानी धेरै हुल्यस बगेर खिउनी शक्ति अम्नुन्दे नहुने बेला। इन्साम यो जडीबुटी, फाम कटुस, मानुल लसुन, खाथुन भनेको जस्ता, छोउन राम्रा छेर्योगा सामग्रीले, मानी भनेको धेरै, थुरगान भनेको राखिएका, साम्गे थाङ्गुल भनेको अथवा राखेर बनाएको साम्गे थाङलाई मगुमेन खायो भने हिमी शक्ति, यहाँ खिउन छ, यहाँ हिम छ, सेम है त। नागिते मुनिमनिदा आउने भएकोले हो। यरबुन्दो यहाँहरू पनि तपाईँहरू पनि हिमी अम्नुन शक्ति नहुने अथवा नभएको, यरुम गर्मी, नाल भनेको दिन, साम्गे थाङुल साम्गे थाङलाई थुस्या बस्यो खाइ हेर्नुहोस् भन्छ, खाइ हेर्नुहोस् भन्छ। एकदम इम्पोर्टेन्ट छ यो साम्गे थाङ चाहिँ तपाईँलाई झुक्क्याउने है त। अनि यो साम्गे थाङुल यरुमे के अरे फोङ्नारेमान, यसरी फोङ्नारेमान मक्सुमनिदा भनेर आउन सक्छ है। यसमा झुक्किने भनेको यो साम्गे थाङ भन्ने खाना चाहिँ कोरियन खाना चाहिँ फोङ्नालमा मात्र खाइन्छ भनेर आयो भने मिल्दैन ल। गर्मीयाममा सधैँ खाइन्छ होइन, अनि विशेष गरेर फोङ्नालमा चाहिँ सबैतिर खाइन्छ भन्ने कुरा जान्नु पर्यो। फेरि हेरौँ ल। यरुम छल भनेको गर्मीयाम है त, अथवा यरुममा चाहिँ ग्रीष्म ऋतुमा चाहिँ छुङ भनेको मध्ये, खाजाङ भनेको सबैभन्दा, थौन भनेको गर्मी, तेरुल भनेको गर्मीलाई अथवा गर्मीको बेलालाई, फोङ्नारी रागो भनेको फोङ्नाल भनेर, हानुन्दे भनेको भनिने भएकोले अथवा भनिन्छ र, हाङ्गुक भनेको कोरियन, साराम दुरुन भनेको मान्छेहरू चाहिँ इत्ते यो बेला, साम्गे थाङुल साम्गे थाङलाई मक्सुमनिदा खान्छन्। यरुमेनुन गर्मीयाममा चाहिँ तामुल पसिना मानी धेरै हुल्यस बगेकोले अथवा बगेर खिउनी शक्ति बल अम्नुन्दे नहुने अथवा हुँदैन र नभएको बेला अथवा नहुने भएकोले इन्साम भनेको जडीबुटी, फाम कटुस, मानुल लसुन, खाथुन जस्ता छौन राम्रा छेर्योगा सामग्री मानी धेरै थुरागान राखिएका साम्गे थाङुल साम्गे थाङलाई मगुमेन खायो भने हिमी शक्ति नागी ते मुनिमिदा आउने भएकोले हो। यरबुन्दो तपाईहरू पनि यहाँहरू पनि हिमी शक्ति बल अम्नुन नहुने यरुम भनेको ग्रीष्म ऋतु, नाल भनेको दिन। साम्गे थाङुल साम्गे थाङलाई थुस्या बसे हो खाइ हेर्नुहोस् भन्छ। अर्को हेरौँ। ओके। हाङ्गुक कोरियन सारामदुनुन मानिसहरू चाहिँ सेङ्गिरे जन्मदिनमा मुसुन कुन उम्सिगुल खाना मगुलकायो खान्छन् होला त। खेइक्तो केही पनि मक्को खान्छन् र मासिनुन मिठो उम्सिक्तो खाना पनि मानी धेरै मक्सुमनिदा खान्छन्। खुरन्दे तर सेङ्गिलाल जन्मदिनको दिन कोक अनिवार्य पाजेजी आनुन छुटाउन नहुने उम्सिगी इस्मिदा खाना छ। खुगसुन त्यो फारो सिधै म्यगुगिम्निदा म्यगुक हो। म्यगुगिम्निदा भनेको म्यगुक हो। म्यगुगुन म्यगुक चाहिँ सानमोगा भनेको गर्भवती महिलाले आगिरुल नाहुन हु भनेको बच्चा जन्माएपछि मङ्नुन खाने उम्सिगिम्निदा खाना हो। अब यो म्यगुक चाहिँ जन्मदिनमा केक पनि खान्छन्, मिठो खाना पनि खान्छन्, म्यगुक चाहिँ छुटाउँदैनन्। अनि म्यगुक चाहिँ जन्म दिने आमाले खाना हामीले खाने सुप हो क्या, झोल हो। ओके। खुरेस त्यसकारण स्याङ्गिरे जन्मदिनमा म्यगुकुल म्यगुकलाई मङ्नुन खाने खसुन कुरा चाहिँ नाजुसिन जन्म दिनुभएको अमनिवे आमाको उनीहरू कदरलाई अथवा उपकारलाई ख्यखागो सम्झेर अथवा सम्झना गरेर खाम्सा हान्दानुन भनेको धन्यवाद हुन्छ भन्ने उइमिगा भनेको अर्थ, इस्मिदा भनेको छ भन्छ। एकदम इम्पोर्टेन्ट छ यो, मजाले हेर्नु होला है फेरि एकपटक। हाङ्गुक कोरियन सारामदुरुन मानिसहरू चाहिँ सेङ्गिरे जन्मदिनमा मुसुन कुन उम्सिगुल खानालाई मगुलकायो खान्छन् त अथवा खान्छन् होला त। खेइक्तो भनेको केही पनि मक्को खान्छन् र मासिनुन मिठो उम्सिक्तो खाना पनि मानी धेरै मक्सुमनिदा खान्छन्। खुरन्दे तर सेङ्गिनलाल जन्मदिनको दिन कोक अनिवार्य पाजिजी आनुन छुटाउन नहुने उम्सिगी इस्सुमनिदा खाना छ। खुगसुन त्यो चाहिँ फारो सिधै म्यगुक गिम्निदा भनेको म्यगुक हो, म्यगुक भन्ने सुप हो, यहाँ समुद्रको ले हो, यहाँ तको हो है त। ओके। म्यगुकुन म्यगुक चाहिँ सानमोगा गर्भवती महिलाले आगिरुल बच्चालाई नाउन who जन्माएपछि मङ्नुन खाने उम्सिगिम्निदा खाना हो सुप हो। खुरेस त्यसकारण सेङ्गिरे जन्मदिनमा म्यकुकगुल म्यगुकलाई मङ्नुन खाने खसुन कुरा चाहिँ नाआजुसिन जन्म दिनुहुने अमनीय आमाको उनीरुल कदरलाई उपकारलाई ख्यखागो सम्झना गरेर खाम्सा हान्दानुन धन्यवाद भन्ने उइमिगा भनेको अर्थ, इस्मिदा भनेको छ भन्छ। जन्म दिने आमालाई सम्झेर खाने खाना हो, बच्चा जन्माएपछि, बच्चा जन्मिनु अगाडि होइन है त। ओके, तल हेरौँ ल फेरि, यहाँ आउँछन् है, हेरौँ अर्को ल। हाम्के सँगै मङ्नुन खाने ओम्सिक भनेको खाना। हाङ्गुगेसन भनेको कोरियामा चाहिँ फाप्वा भात र खुगुल सुप। छेवे हागोनुन भनेको सँगै, फान्छानिना भनेको विभिन्न साइड डिस, अनि चिगेवा भनेको सुप र खाथुन भनेको जस्ता, ओम्सिगुन भनेको खाना। सिक्थाक उये टेबल माथि नोक्खो राखेर फाबुल खाना, मङ्नुन खाने, साराम दुल्गा मान्छेहरू खाच्छी सँगै मक्सुम्निदा खान्छन्। सिक्थाक उयेसनुन डाइनिङ टेबल माथि खोगिरुल मासुलाई खुव पोलेर मक्कना खाने अथवा चिगेरुल सुपलाई कुर्य भनेको उमालेर मगुल्तेनुन खाने पनि। खाक्चाए भनेको प्रत्येकको छप्सिए प्लेटमा थरस भनेको राखेर झिकेर मगुमेन खायो भने थेम्निदा हुन्छ भनेको छ। के फेरि एकपटक हेरौँ। 함께 먹는 음식, 함께 सँगै मग्नुन खाने 음식 खाना। 한국에서는 कोरियामा चाहिँ फापग्वा भात र खुगुल झोल। छेवेहागोनुन बाहेक पनि फान्छानिना साइड डिस अथवा चिगेवा झोल अथवा खाथुन भनेको जस्ता उम्सिगुन खाना चाहिँ सिक्थाकुए डाइनिङ टेबलमाथि नोखो राखेर फाबुल भात मग्नुन खाने साराम दुल्गा भनेको मान्छेहरू र खाच्छी भनेको सँगै मक्सुम्निदा खान्छन्। सिक्थाकुएसनुन डाइनिङ टेबलमाथि चाहिँ खोगिरुल मासु खुवा पोलेर मक्कना खाने वा चिगेरुल झोल कुर्य उमालेर मगुल खाने। मगुल तेनुन भनेको खाने बेला चाहिँ खाक्चा भनेको प्रत्येकको, खाक्चाए भनेको प्रत्येकको छप्सिए प्लेटमा थरस राखेर खन्याएर मगुम्यान खायो भने थेम्निदा हुन्छ भनेको छ। ओके, यो आउँछ है, यो तपाईहरुलाई एक्जाममा फान्छन् को बारेमा पनि आउन सक्छ हैन, अनि यो मेगुको बारेमा पनि आउन सक्छ। यो सामगे थाङको बारेमा धेरै आएको छ, तपाईहरुले यसलाई एकदम पढ्नुपर्ने हुन्छ। र अब चाहिँ सिमिलर मिनिङतिर जाउँ ल। ओके, सिसल सेवा सुविधा, सिसलमुल सेवा सुविधाका सामान, सल्बी भनेको नि सेवा सुविधा, फाङ कोठा, सिल कोठा, ने भित्र, आन भित्र, सोक भित्र, छोरी आधा खाना बनाउनु, योरी आधा खाना बनाउनु, अनि छुइसा आधा भनेको पनि खाना बनाउनु। ओके, ख्युछिक नियम, सुछिक नियम, ख्युइल नियम, ख्युजङ नियम, छिल्स नियम, फप भनेको नियम, तरिका, कानुन, यो सबै मिनिङ एउटै हुन्छ, हेर्नु होला है। छिखिदा पालना गर्नु, छुन्सु आधा पालना गर्नु, अगिदा उल्लङ्घन गर्नु, इबान आधा उल्लङ्घन गर्नु अथवा नमान्नु, छेर्यक थाल्यक सिल जिम हल, छेक्वान भनेको जिम हल, नोर्यक नुङ्न्यक, नुङ्न्यक भनेको सिप क्षमता, सिल्यक भनेको नि सिप क्षमता, खोङ्गान ठाउँ, छाङसो ठाउँ, खोत ठाउँ, स्यावासिल नुहाउने ठाउँ, मोग्योकसिल नुहाउने ठाउँ, यो योकसिल मात्रै पनि गर्छ है त। के ईसा आधा बसाइ सराई गर्नु, इमिन आधा बसाइ सराई गर्नु, इजन आधा बसाइ सराई गर्नु, थुङ बत्ती, छन्दुङ बत्ती, फुल बत्ती, आगो। छोरी सिल खाना बनाउने कोठा, किचन भनेको फु अक भनेको नि किचन, छुबाङ भनेको नि किचन, योरिसिल भनेको नि किचन। यसरी पढ्नु पर्यो है त। हेरौँ, एक्सन क्वालिटी भेस्टी प्लस चानायो छानायो छा जाना छानायो अथवा जानायो, यो छ हो त नि हुन्छ है त। के मासिचानायो हुन्छ चाहिँ यो स र यो ज च हुन्छ है। मासिचानायो मिठो छ नि अथवा मिठो छ त हुन्छ। मान्था भनेको मान्छानायो, के अरे मान्छानायो भनेको यो ह र ज छ हुन्छ। मान्छानायो भनेको धेरै छ, धेरै छ त, धेरै छ नि भनेको ल। अनि फिसा जानायो भनेको महँगो छ नि, महँगो छ त भनेको। नाउनमा चाहिँ के लाग्छ अरे छानायो र इच्चानायो लाग्छ। खासु चानायो भनेको अनि गायक हो नि गर्छ। हाक्सेङ इच्चानायो भनेको विद्यार्थी हो नि त गर्छ। युगा चानायो, युगा जानायो भनेको बिदा हो नि त गर्छ। ओके, अनि यो एक्सन भिएसटीमा अ आ य य नोत्था थुदा भनेको इ राख्नु है त, के हो अरे इ राख्नु। ओके, अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्दैछ हैन, यसलाई एकपटक तपाईहरुलाई सजिलो होस् भनेर यसरी अलिकति दुःख गरेर राखिदिएको छु। विशेष गरी सिमिलर मिनिङ हेर्नु होला, ग्रामर त सर्टकटमा मात्रै छ, यसलाई अलि पछि पछि पार्ट वाइज ग्रामर पनि तपाईहरुलाई सिकाउँदै जानेछु, भिडियोहरू राखिदिनेछु। यो चाहिँ 1 देखि 60 लेसनसम्म सकेपछि फुलगिउछिक भनेको इरेगुलर भर्ब पनि राखिदिनेछु सबै। यो ग्रामर पनि थोरै तपाईहरुलाई आउन सक्ने खालको ग्रामरहरू छुट्याएर राखिदिनेछु, त्यो तिन राखिदिनेछु। अब तपाईहरुलाई म भोलि सकेसम्म फुल क्वेसन 1 देखि 40 सम्म एचआरडीले दिएको फर्म्याट अनुसार क्वेसन लिएर आउने जमर्को गर्दै आजलाई बिदा हुन्छु। नमस्ते, खामसाहाम्निदा।